दिलीपलाई अन्त कतै मारिएको हो र यहाँ ल्याएर टिप्पर मुनि राखिएको हो, पसालिएको हो र ब्याग गरी गरी च्यापिएको हो। यसो भनिरहेको छ परिवार, आफन्त, समाज र हामी खासमा के हो भन्ने बुझ्नका लागि यो ठाउँमा आएका छौँ। यहाँनिर अलिअलि रगतहरू पनि छ, यो रगतको डाम छ र यो बगर हो। दर्शकवृन्द, म तपाईँलाई बार बार भनिरहेको छु, यो बगर हो, यो कुनै बाटो होइन, कुनै यो मान्छे हिँड्ने आवजावत गर्ने यो ठाउँ होइन। दिलीप यो ठाउँमा कसरी आए, किन आएका थिए, त्यो पनि एउटा रहस्यमय छ।
क्रेसरवालाहरूले खनिरहेको बेलामा दुईजनाले दिलीप कुमार र रोशन कुमार दुईजना यहाँ मतलब यो रोक्नको लागि आउँदाखेरि उहाँलाई चाहिँ पहिले मारेर हैन, त्यसपछि उसलाई चाहिँ टिफरले त्यसको टाउको कुल्चेर मारेर यो एक्सिडेन्ट हो भनेर यो टिफरवालाहरूले साबित गर्न खोजेको।
खासमा भन्दाखेरि त्यो क्रेसरवालाले 2-3 मेरो खेत पनि 5 कट्ठा दिनुभएको छ बुवाले। क्रेसरवालाले अपुग भएपछि माग्यो क्रेसरवालाले, अनि मेरो बुवा पनि दिनुभएको छ। 5 कट्ठा माग्नु भएको थियो अनि दिनुभएको छ।
के थियो?
अनि त्यसको त पैसा चाहियो, बुवालाई काम परेको थियो पैसाको। अनि बुवाले भन्नुभयो मलाई पैसाको काम परेछ, मलाई पैसा चाहियो भनेर भन्नुभयो। अनि पैसा माग्न जाँदाखेरि के भन्नुभयो उहाँले, 2-3 दिन अगाडि, 2 दिन कि 3 दिन अगाडि मात्रै भन्नुभयो, तपाईँ आफ्नो छोरालाई सम्झाइहाल्नुहोस्, तपाईँ आफ्नो छोराको हात खुट्टा सम्हालेर राख्नुहोस्, नभए हामी एक न एक दिन ज्यानले मारिदिन्छु भनेर बुवालाई धम्की दिइरहेको थियो।
धम्की दिएको थियो है।
मेरो दाइ समाजसेवी थियो, ऊ जहिले पनि समाज अगाडि बढाउनतर्फ लाग्नुहुन्थ्यो, जहिले पनि समाजमा विकास गर्न खोज्नुहुन्थ्यो मेरो दाइ। तर मेरो दाइलाई मारिदिनु भयो।